If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम फर्मा अपडेटमा। म तारा अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा विभिन्न औषधि र औषधिजन्य विषयवस्तुमा आधारित रही सम्बन्धित कलेज, औषधि कम्पनी, सङ्घ संस्था र व्यक्तिहरूको बारेमा जानकारी दिने गर्दछौँ। आजको कार्यक्रममा हामी ड्रग एन्ड पोइजन इन्फर्मेसन सेन्टरको बारेमा जानकारी दिनेछौँ। यो कस्तो संस्था हो र यसले बिरामी र स्वास्थ्यकर्मीलाई के कस्ता सहयोगहरू गर्दै आएको छ भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित रहनेछ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग लामो समयदेखि ड्रग एन्ड पोइजन इन्फर्मेसन सेन्टरमा कार्य अनुभव लिइराख्नुभएका प्रोफेसर डाक्टर श्याम लोहनी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
लामो समयदेखि ड्रग एन्ड पोइजन कन्ट्रोल सेन्टरमा आबद्ध हुनुहुन्छ, यो कस्तो संस्था हो?
नेपाल ड्रग र पोइजन इन्फर्मेसन सेन्टर भनेको चाहिँ यसले सर्वसाधारण प्लस अस्पतालहरूबाट फिजिसियनहरूलाई चाहिँ ड्रग अथवा विषको बारेमा सूचना दिने काम गर्छ।
अहिलेसम्म यो सूचनाहरू गइरहेको छ सबै ठाउँमा?
यो call case to case basis हुन्छ। कुनै हस्पिटलहरूबाट चाहिँ डाक्टरहरूले विष सेवन गरेको केसहरूमा चाहिँ उहाँहरूलाई डिफिकल्टी भयो, प्रब्लम समस्याहरू भयो भने उहाँहरूले हामीलाई कल गर्नुहुन्छ, उहाँहरूले पेसेन्टको बारेमा बताउनुहुन्छ, त्यसपछि हामी कसरी त्यो पेसेन्टलाई ट्रिटमेन्ट गर्ने भनेर ट्रिटमेन्टको सुझाव दिन्छौँ। त्यसलाई टक्सिकोलोजिकल म्यानेजमेन्ट भन्छ।
कस्तो खालको केसहरू आउने गर्छ? मतलब अब केस बेसिसमा भन्नुभयो, कस्तो कस्तो
पोइजनिङमा चाहिँ अहिले डेलिभरेट सेल्फ पोइजनिङको जानी जानी विष सेवन गरेर आत्महत्या गर्ने केसहरू बढी हुन्छ। त्यसमा पनि मेजोरिटी केसेसहरू चाहिँ, बहुमत केसेसहरू चाहिँ पेस्टिसाइड पोइजनिङ नै हुन्छ नेपालमा।
त्यो भनेको सेल्फ इन्ट्रेस्टले
सेल्फ जानी जानी आत्महत्या गर्न खाने
भनिन्छ नि, औषधि आफैमा कहिले पनि पोइजन हुँदैन, तर यसको ओभरडोजले चाहिँ पोइजन हुने गर्दछ। यो कति मात्रामा ठिक छ? र अर्को कुरा, यो पोइजन केस भइसके पछाडि के कस्ता सावधानहरू भइरहेको छ अहिलेसम्म?
पोइजनिङमा मुख्यतया दुई प्रकारको पोइजनिङ हुन्छ। एउटा डेलिभरेट सेल्फ पोइजनिङ भन्यो अथवा इन्टेन्सनल पोइजनिङ, जानी जानी आत्महत्या गर्नको लागि विष सेवन गर्ने, र अर्को झुक्किएर अथवा अन्जानमा सेवन गर्ने। अन्जानमा सेवन गर्ने जस्तै 5 वर्ष मुनिका बच्चाहरूले ड्रग ओभरडोजको केसेसहरू हुनसक्छ, पेस्टिसाइडहरू, हाउस होल्ड केमिकल्सहरूको केसेसहरू हुनसक्छ। त्यस्तै मसरुम पोइजनिङ ठुला बडाहरूमा हुने, अहिले वाइल्ड मसरुम पोइजनिङको केसेसहरू अब आउन थालेको छ, किनभने मनसुन सिजन सुरु भइरहेछ। र अर्को चाहिँ स्नेक बाइट्सहरू होइन, अरू एनिमल बाइट्सहरूको केस पनि अनइन्टेन्सनलमा पर्यो। इन्टेन्सनल अथवा डेलिभरेट सेल्फ पोइजनिङ भनेको चाहिँ जानी जानी आत्महत्या गर्नको लागि विष सेवन गर्ने केसेसहरू, त्यसमा धेरै जसो अधिकांश केसेसहरू चाहिँ पेस्टिसाइड पोइजनिङहरूकै केसेसहरू आउँछ, जुन हामीले एग्रिकल्चरमा कृषिमा प्रयोग गर्ने विषादीहरू हुन्छ, त्यही विषादीको सेवनहरूबाट हुने केसेसहरू हामीलाई धेरै आउँछ।
ड्रग पोइजनिङ भन्दा पनि पेस्टिसाइड,
अहिले ड्रग पोइजनिङको, ड्रग ओभरडोजको केसेसहरू पनि बढ्दो रूपमै छ होइन। त्यो अब जुन ओभर the counter प्रोडक्टहरू, बिना प्रेसक्रिप्सन किन्न पाइने औषधिदेखि लिएर प्रेसक्रिप्सनका औषधिहरू पनि धेरै मात्रामा, अधिक मात्रामा, जुन डोज नर्मल डोज हुन्छ बिरामीले खानुपर्ने डोजहरूभन्दा अत्यधिक मात्रामा प्रयोग गरेर हुने केसेसहरू पनि बढ्दो मात्रामा नै छ अहिले।
ड्रग एन्ड पोइजन इन्फर्मेसन सेन्टरले जब ट्रिटमेन्टमा डिफिकल्टी आयो भने इन्फर्मेसन दिने हो या कसरी दिइरहेको छ?
हस्पिटलमा बिरामी गइसकेपछि अहिले हामीले जेनरल पब्लिकहरूलाई चाहिँ त्यति धेरै प्रचार गरेको छैनौँ र अहिले चाहिँ हाम्रो मोर देन 97% केसेसहरू चाहिँ हस्पिटलबाट त्यहाँ ट्रिटमेन्ट गर्दा गर्दै कुनै केसेसहरूमा फिजिसियनहरूलाई डिफिकल्टिज आयो अथवा उहाँहरूले आइडेन्टिफाई गर्न सक्नु भएन अथवा केस के विषादी खाएको र त्यसले के के सिम्टम्सहरू हुन सक्छ भन्ने कुराहरू उहाँहरूलाई डिफिकल्टी भयो भने त्यो आउँछ।
केस आइडेन्टिफाई गर्न सक्नु भएन
तर डेभलप कन्ट्रीहरूमा चाहिँ स्ट्याटुटरी लिगल रिक्वायरमेन्ट नै हुन्छ, विष सेवन गरेको केसेसहरूमा चाहिँ पोइजन सेन्टरमा फोन गर्नै पर्छ। के हुन्छ भने जस्तो पोइजन सेवन गरेर पेसेन्ट मर्यो र यदि फिजिसियनहरूले चाहिँ विष सूचना केन्द्रमा फोन गरेको छैन भने जेल जाने सम्भावना हाई हुन्छ बाहिरतिर, डेभलप कन्ट्रीमा।
बाहिरतिर।
नेपालमा चाहिँ त्यो लिगल बाइन्डिङ छैन अहिले। उहाँहरूलाई उहाँहरूको चाहना भयो भने फोन गर्ने हो।
तर एउटा बिरामीको कस्तो स्थिति छ भनेर त एउटा पेसेन्ट स्क्रिनिङ टेस्ट भन्छ नि त, अनि तपाईँहरूको यो इन्फर्मेसन सेन्टर भनेको अनकलमा भयो होइन, कसरी पोसिबल छ यो?
यो चाहिँ कसरी पोसिबल छ भने कुनै पनि विष सेवन गरिसकेपछि सिम्टम्सहरू देखिएपछि उहाँहरूले अब परिवारका सदस्यहरूले चाहिँ अस्पताल लानुहुन्छ र त्यो अस्पताल लगिसकेपछि डाक्टरहरूलाई अब विष सेवन गरेको छ, के सेवन गरेको छ र त्यसले के के गर्न सक्छ, कसरी ट्रिटमेन्ट गर्न सक्छ, ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुराको सूचना चाहिँ उहाँहरूमा अलिक कम नै देखिन्छ अहिलेसम्मको केसमा। अनि मैले अघि नै भने गाह्रो भएपछि उहाँहरूले हाम्रो केन्द्रमा फोन गर्नुहुन्छ। फोन गरेपछि हामीले बिरामीलाई के कस्तो लक्षणहरू छ भन्ने कुराहरू सोध्छौँ, उहाँको भाइटल्सहरूकोदेखि लिएर सबै चिज बुझिसकेपछि यो विषादीलाई चाहिँ यसरी ट्रिटमेन्ट गर्नुपर्छ भनेर हामी ओभर the telephone नै जानकारी दिन्छौँ।
तर यो अनकल भन्दा स्क्रिनिङ भएको भए अझै बेटर हुने हो।
कस्तो स्क्रिनिङ भनेको?
स्क्रिनिङ भनेको अब जस्तो पेसेन्टलाई नै हेरेर इन्फर्मेसन
पेसेन्टलाई हेर्नै पर्दैन, अब जस्तो सम्भव पनि हुँदैन। कुनै भनौँ न एक्स भन्ने हस्पिटल चाहिँ हामीभन्दा धेरै टाढा हुनसक्छ र डेभलप कन्ट्रीहरूमा पनि प्रत्येक हस्पिटलमा चाहिँ पोइजन सेन्टर राखेर साध्य नै हुँदैन होइन। अनि 10वटा 15वटा 20वटा हस्पिटलहरूलाई चाहिँ सूचना दिने एउटा सेन्टर हुन्छ, त्यसले त्यो भयो भने कस्ट इफेक्टिभ पनि हुने भयो र पोइजन स्पेसलिस्ट अथवा मेडिकल टक्सिकोलोजिस्टहरू उसमै हस्पिटलमै गइराख्नु पर्ने आवश्यकता पनि हुँदैन। उहाँहरूले जो फिजिसियनले हामीलाई कल गर्नुहुन्छ उहाँहरूले नै भनेको कुरा त धेरै उहाँहरूले भनौँ न जाँचेर अनि हामीलाई बताउने भएको हुनाले त्यहीँ गएर पेसेन्टलाई ट्रिटमेन्ट नै गरिहाल्नुपर्ने अवस्था आउँदैन।
इफेक्टिभ हुन्छ।
तर बाहिर चाहिँ के हुन्छ नि, मेडिकल टक्सिकोलोजिस्टहरू रिक्वेस्टमा कन्सल्टेसनको लागि चाहिँ हस्पिटलमा पनि जान्छन्। र अर्को कुरा ती सबै हस्पिटलहरूले कन्ट्रिब्युसन गरेर पोइजन सेन्टर चल्ने हो होइन। एउटा पोइजन सेन्टर चलाउनलाई धेरै गाह्रो छ। जस्तै हामीसित पोइजन सेन्टरमा चाहिँ मसरुम विशेषज्ञदेखि लिएर बोटनिस्टदेखि लिएर फार्मासिस्टहरूदेखि लिएर पिडियाट्रिसियन धेरै कन्सल्टेन्टहरू हुन्छन्, अनकल कन्सल्टेन्टहरू हुन्छन्।
कोलाबोरेसन छ।
जस्तै मैले अघि कुरो निकालेको थिएँ, अहिले सिजन पनि भयो मसरुम पोइजनिङमा। मसरुम आइडेन्टिफिकेसन गर्नको लागि त मसरुम विशेषज्ञ चाहिन्छ होइन। हामीसित नेपालमा 2-3 जना मात्रै छन् होला अहिले मसरुम विशेषज्ञ, एकजना हुनुहुन्थ्यो, उहाँसित हामीले डिफिकल्टी भयो भने फोटो खिचेर उहाँलाई पठाइदिन्थ्यौँ र आइडेन्टिफिकेसन उहाँले गरिदिनुहुन्थ्यो। त हुन त मसरुम पोइजनिङमा मसरुम आइडेन्टिफाई गर्न इभन एक्सपर्टलाई पनि गाह्रो हुन्छ, तैपनि वाइल्ड मसरुमहरू पोइजनस मसरुमहरू आइडेन्टिफाई गर्न गाह्रो भए पनि उहाँहरूलाई चित्र पठाइदिन्थ्यौँ, त्यसको आधारमा उहाँहरूले आइडेन्टिफाई गरिदिनुहुन्थ्यो। तर अब पेसेन्ट हस्पिटल भर्ना हुँदा त उनीहरूले मसरुमसँगै लिएर त आएको हुँदैन होइन, खानामा खाएको चिजहरू। अब त्यस्तो केसमा चाहिँ सिम्टमको आधारमा चाहिँ हामी कसरी ट्रिटमेन्ट गर्ने भनेर बताउने भएको हुनाले एउटा सेन्ट्रलाइज पोइजन सेन्टरले जति इफेक्टिभली काम गर्छ प्रत्येक हस्पिटलमा भयो भने त बर्डन नै हुन्छ हस्पिटलको लागि, धेरै महँगो कुरा हो यो इस्टाब्लिस गर्नको लागि
यो नेपालमा drug and poison information centre कहिले र कसरी स्थापना भयो?
centre. हामीले 1997मा ओहायो स्टेट युनिभर्सिटीको सपोर्टमा झम्सिखेलमा सुरु गरेका थियौँ। हाल त्यो पोइजन सेन्टर 2006देखि चाहिँ सामाखुसीमा छ। झम्सिखेलमा हुँदा चाहिँ आफ्नै हाम्रो भवन थियो, अहिले चाहिँ एउटा फ्ल्याटमा सर्टेन रुमहरू त्यसलाई डेडिकेट गरेर हामीले चलाइरहेको स्थिति छ।
यो एउटा सेल्फ प्राइभेट अर्गनाइजेसन हो, आइएनजिओ हो।
यो आइएनजिओले सपोर्ट गरेको प्रोग्राम
यसले केही त्यस्तो प्रोग्रामहरू कन्डक्ट गरेको छ अहिलेसम्म जसले गर्दा पब्लिकलाई चाहिँ ए हाम्रो पोइजन इन्फर्मेसन सेन्टर यस्तो छ है भनेर इन्फर्मेसन पुग्नको लागि केही?
हो। पहिला हामीले यो के अरे टक्सिकोलोजिकल आउटरिच एजुकेसन प्रोग्रामहरू थियो हाम्रो। हामीले ललितपुरको धेरै वडाहरूमा गाविसहरूमा चाहिँ हामीले प्रोग्रामहरू चलाएका थियौँ। त्यस्तै नेसनल लेभलमा चाहिँ हामीले एडभर्टाइजहरू दिन्थ्यौँ, यस्तो ड्रग र पोइजनिङको केसेसहरूमा हामीलाई सम्पर्क राख्नुहोला भनेर हामी हटलाइनहरू प्रचार गर्थ्यौँ। तर विगत 8-10 वर्षदेखि फन्डिङको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो आउटरिच एजुकेसन चाहिँ बन्द गरेको स्थिति छ। तर पनि अब अनलाइन फन्डिङको कारणले, फन्डिङ नभएको हुनाले
बन्द चाहिँ किन गर्नुभयो? फन्डिङ तपाईँलाई गाह्रो भयो फन्ड कलेक्सन। कसरी कलेक्सन गर्नु भइरहेछ फन्ड अहिलेसम्म?
फन्डिङ चाहिँ अब हाम्रो पोइजन सेन्टरको वेल विसरहरू हुनुहुन्छ युनाइटेड स्टेट्समा, ओहायोमा, उहाँहरूले कलेक्सन गरेर एभ्री मन्थ सर्टेन एमाउन्ट चाहिँ हामीलाई पठाइदिनुहुन्छ। त्यसैबाट हामीले प्रोग्राम रन गरेर अहिलेसम्म पुऱ्याइरहेछौँ, हामीले पुऱ्याइरहेको।
पुगिरहेछ कि पुर्याउनु परिरहेछ? पुर्याइराख्नु भएको छ तर पुगेको चाहिँ छैन।
पुग्न त अब यसलाई एक्सपान्सन गर्दै जाने हो, नम्बर अफ कल्सहरू बढ्दै जाने हो भने त एकजना दुईजनाले मात्रै त्यो भनौँ न कार्य प्रोग्राम चलाउनलाई सकिँदैन, त्यसलाई चाहिँ फन्डिङ बढ्नु नै पर्छ। तर अब निकट भविष्यमा त्यो फन्डिङ चाहिँ बढ्ने सम्भावना चाहिँ कमै छ।
अहिले यो पोइजनिङको केसबाट दिनानुदिन मृत्यु हुनेको सङ्ख्या कस्तो छ? बढ्दो छ कि या कन्ट्रोल भइरहेको छ?
नम्बर अफ केसेसहरू हामीलाई आउने केसेसहरू चाहिँ बढ्दो छ होइन। अब यो चाहिँ भनौँ न हेल्थ केयर प्रोफेसनलहरूले यो पोइजन सेन्टरको बारेमा बुझेपछि उहाँहरूले गर्ने, उहाँहरूले चाहेर गर्ने कुरा भयो, उहाँहरूलाई बाध्यता छैन गरिराख्नु पर्ने। तर डिफिकल्टी भयो म्यानेजमेन्ट गर्न भने उहाँहरूले कलहरू गर्नुहुन्छ। त्यो कारणले अलिकति अवेरनेसको कारणले उहाँहरूले गर्ने कल चाहिँ बढ्दो छ। तर जेनरल पब्लिकबाट आउने कल पहिला 5% जति थियो भने अहिले घटेर 2%मा झरेको छ। यो चाहिँ किनभने हामीले पनि प्रमोसन गरेका छैनौँ जेनरल पब्लिकमा, र यो चाहिँ ब्रिटिस सिस्टमको टाइप छ। हुन त अमेरिकामा 95% कल्सहरू जेनरल पब्लिकबाट आउँछ होइन, हाम्रोमा चाहिँ ठ्याक्कै अपोजिट, 95% सिरियस केसेसहरू हस्पिटलबाट आउँछ हामीलाई, अनि बाँकी केसेसहरू चाहिँ जेनरल पब्लिकबाट आउँछ। यो चाहिँ बढ्दो छ। यो चाहिँ अवेरनेसको कारणले हुनसक्छ अथवा अरू विभिन्न कारणहरूले यो कलहरू त बढ्दैछ।
पब्लिकमा प्रमोसन नगर्नुको कारण चाहिँ के हो त?
अहिले हाम्रो जुन हामीसित फन्डिङ छ त्यो फन्डिङले यसलाई एक्सपान्सन गर्ने हाम्रो भनौँ न हामीलाई असम्भवै जस्तो छ। त्यो कारणले पनि जेनरल पब्लिकमा हामीले यसलाई प्रमोसन नगरेको हो अहिलेको लागि चाहिँ।
यदि फन्डिङ भयो भने गर्नुहुन्छ।
फन्डिङ भयो भने चाहिँ हामी डेफिनेटली
यो त अब एनजिओ भयो, जुन प्राइभेट अर्गनाइजेसन जस्तो भनौँ होइन, यसले गर्दा तपाईँहरूलाई पुगिरहेको पनि छैन, जति इनफ हुनुपर्ने हो पुगेको छैन।
हो।
सरकारबाट केही सहयोग भएको छ?
अहिलेसम्म त हामीले सरकारबाट एउटा दर्ता गर्नलाई त हामीलाई धेरै स्ट्रगल गर्नु परेको थियो भनेपछि अहिले तुरुन्तै सरकारबाट यो पोइजनिङलाई अथवा डेलिभर सेल्फ पोइजनिङ, सुसाइडल पोइजनिङलाई चाहिँ प्रायोरिटीमा राखेर यसमा कुनै प्रोग्रामहरू आउँछ भन्ने चाहिँ मलाई अहिले तुरुन्तै चाहिँ सम्भव देख्दिनँ म।
आशा राख्नु भएको छ
तर बिस्तारै बिस्तारै सायद यसैलाई डेडिकेटेड, जस्तो इरानमा चाहिँ पोइजनिङ ट्रिटमेन्ट गर्ने छुट्टै हस्पिटल नै उनीहरूले संरचना नै खडा गरिसकेका छन्। तर त्यो सम्भव नभए पनि कुनै हस्पिटल, जेनरल हस्पिटलहरूमा स्पेसिफिक वार्डहरू, सर्टेन बेड्सहरू चाहिँ डेडिकेट गर्न सकिन्छ। अब पहिला इन्स्टिच्युट अफ मेडिसिनमा बेडहरू डेडिकेट गरेको थियो, अहिले त्यो पनि छैन।
पोइजनकै लागि?
पोइजनको लागि भनेर 5वटा बेडहरू डेडिकेट गरेको थियो, अहिले त त्यो पनि छैन। अब जेनरल मेडिसिनको बेडमा जति बिरामीहरू हुन्छन् यो सेल्फ पोइजनिङको, त्यस्तोलाई त ट्रिटमेन्ट त भइरहेछ अहिले पनि, तर डेडिकेटेड यति चाहिँ पोइजनको लागि भनेर छुट्याउने काम चाहिँ भएको छैन।
लामो समयदेखि यही सेन्टरमा कार्य अनुभव लिइसक्नु भएको छ, तपाईँलाई के लाग्छ सरकारी हस्पिटलहरूमा एटलिस्ट यो पोइजन इन्फर्मेसन सेन्टर छ है भनेर रिकगनाइज भएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, त्यो त हामीले विगत भनौँ न 20-22 वर्षदेखि हामी चाहिँ सञ्चालनमा छौँ। प्रत्येक हस्पिटलमा हामीले जानकारी पठाएका छौँ, हामीले इन्फर्मेसन दिएको छौँ कि यस्तो सेन्टर छ, यसले यस्तो यस्तो इन्फर्मेसनहरू प्रोभाइड गर्न सक्छ भनेर हामीले त उहाँहरूलाई जानकारी दिएको छौँ। उहाँहरूले त्यही अनुसार इमर्जेन्सी मेडिसिनको डिपार्टमेन्टमा पोइजन सेन्टरको हटलाइन भनेर राख्नु पनि भएको छ धेरै हस्पिटलहरूले। हामीले वाल चार्टहरू बनाएको थियौँ, कमनली इन्काउन्टर पोइजनहरूमा चाहिँ कसरी म्यानेज गर्ने भनेर त्यो पनि वाल चार्टहरू पनि उहाँहरूले युज गर्नुभएको थियो। कति हस्पिटलमा त फ्रेम गरेर नै राख्नु भएको थियो। ती इन्फर्मेसनहरू चाहिँ हामीले health post, sub health post, primary health care center र टर्सियरी केयर सेन्टर सबैलाई नै प्रोभाइड गरेका थियौँ।
एउटा एड जस्तो गरेर
एड नै भन्दा पनि उहाँहरूलाई यस्तो सर्भिस छ है भन्ने जानकारी चाहिँ दिएको थियौँ।
इन्फर्मेसन, त्यो फ्री अफ कस्टमा थियो कि? Free of cost.
free of cost, सबै Free of cost. हुन त हामीले पहिला यो के अरे टोल फ्री नम्बरको लागि पनि धेरै प्रयास गरेका थियौँ। आजकल त त्यो दिन थालेको छ हस्पिटल के अरे यो दूरसञ्चारले। पहिला त हामीले टोल फ्री नम्बरको लागि धेरै प्रयास गऱ्यौँ, त्यतिखेर दिने चलन थिएन। टोल फ्री नम्बर भनेको चाहिँ कलरलाई पैसा नलाग्ने, हुन त अहिले पनि खासै धेरै पैसा त लाग्दैन एक कल गर्नको लागि, हामी त धेरै टाढा छैनौँ नि, जस्तै एक फोन कलले हामीबाट धेरै चिजहरू, धेरै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ।
आइडेन्टिफिकेसनदेखि लिएर त्यसको म्यानेजमेन्टको इन्फर्मेसनहरू
हरेक अर्गनाइजेसन इस्टाब्लिस गर्नको लागि एकदमै गाह्रो हुने गर्दछ।
हो।
तपाईँको चाहिँ झन् यस्तो अर्गनाइजेसन जसले गर्दा ड्रग र पोइजनलाई कोलाबोरेट गरेर एउटा इन्फर्मेसन दिइरहेको छ, सुरुदेखि के कस्ता च्यालेन्जहरू भोग्नु पर्यो तपाईँले?
सुरुमा त यो पोइजन इन्फर्मेसन सेन्टरले अथवा ड्रग एउटा आस्पेक्ट भयो, ड्रग इन्फर्मेसनको आस्पेक्ट हामी कम फोकस गर्छौँ त्यसलाई। पोइजन इन्फर्मेसनको उसमा चाहिँ सुरुमा त फिजिसियनहरूलाई यो रियलाइज गराउने कि गराउनु नै समस्या कि तपाईँहरूले पनि मेडिकल टक्सिकोलोजीसित कन्सल्टेसन गर्नुपर्छ है, यो गर्दा तपाईँले पेसेन्ट ट्रिटमेन्टमा तपाईँलाई मद्दत पुग्छ भन्ने कुरा कन्भिन्स गराउन नै हामीलाई गाह्रो भयो। हप्तौँ कुर्यौँ हामीले पहिलो कल आउनको लागि होइन। जस्तो अहिले हामी अब होइन, बिलिभ गर्नुभन्दा पनि त्यो कन्भिन्स गराउन गाह्रो पर्ने स्थिति थियो।
बिलिभ नै गर्नु भएन।
इगो हो नि त मान्छेको, कुनै पनि मान्छेलाई मलाई थाहा छैन भनिन मैले फोन गर्ने हो तपाईँलाई भनेको मतलब पोइजन सेन्टरमा भएको एक्सपर्ट चाहिँ मभन्दा त्यो फिल्डमा जान्ने छ भनेर रियलाइज गर्नु पर्यो।
त्यो इगो के को थियो? प्रोफेसनल इगो थियो?
प्रोफेसनल इगो नै हुनुपर्छ त्यो चाहिँ होइन, किनभने मलाई पनि कहिलेकाहीँ इगो हुन्छ, कुनै चिज मैले सोध्नु पऱ्यो भने म नजान्ने ठहरिन्छु कि भन्ने, त्यो होइन। किनभने पोइजनिङ भनेको मेडिकल टक्सिकोलोजी यस्तो विशाल यो क्षेत्र छ कि त्यसमा एकैजना मात्रै मेडिकल टक्सिकोलोजिस्ट मात्रै पनि एक्सपर्ट हुन सक्दैन। मैले अघि नै भने हाम्रो सेन्टरमा हर्पेटोलोजिस्टदेखि के अरे माइकोलोजिस्टदेखि बोटनिस्ट, फार्मास्युटिकल केमिस्ट, धेरै प्रकारका भनौँ न प्रोफेसनलहरू चाहिँ एट्याच्ड हुनुहुन्छ।
कोलाबोरेसन।
उहाँहरूलाई चाहिँ हामी बेला बेलामा फ्रेन्ड्स अफ पोइजन सेन्टर भनेर एउटा सर्टिफिकेट पनि दिने गर्छौँ। उहाँहरूले त्यो एउटा आफै इमेजिन गर्नुहोस् न, एउटा माइकोलोजिस्ट मसरुम विशेषज्ञले चाहिँ उहाँको कारणले कुनै पेसेन्ट बचाउन सकिन्छ भनेर उहाँले कल्पना पनि गर्नुभएको नभएको केसहरू छ। किनभने यो मसरुम विशेषज्ञले सोचेको पनि हुँदैन उहाँको इन्फर्मेसन त्यति महत्त्वपूर्ण हुनसक्छ भनेर उहाँहरूले नै भन्नुभएको कुरा चाहिँ। अब एउटा फार्मास्युटिकल केमिस्टले अथवा बोटनिस्टले उहाँको एक्सपर्टाइजले चाहिँ पोइजन सेन्टरले युटिलाइज गरेर पेसेन्ट ट्रिटमेन्टमा म्यानेजमेन्टमा इफेक्टिभ हुनसक्छ भन्ने कुरा उहाँहरूले पहिला आफू पढ्दाखेरि उहाँलाई थाहा पनि हुँदैन। भने यो चाहिँ सेन्ट्रलाइज रिसोर्सेस डिफ्रेन्ट कन्सल्टेन्ट्सहरूको सहयोगबाट हामीले यो के अरे सेन्टर चलाइरहेछौँ।
सबैभन्दा ठुलो च्यालेन्ज भनेकै विश्वास गराउन नसक्ने थियो।
एक्ज्याक्ट सुरुमा विश्वास गराउन नसक्नुभन्दा पनि हामीले प्रत्यक्ष रूपमा उहाँहरूसित गएर छलफल गरेर त्यो गर्ने हाम्रो रिसोर्सेसको कारणले पहिला सम्भव पनि भएन। बिस्तारै बिस्तारै जब उहाँहरूले थाहा पाउन थाल्नुभयो, जब हाम्रो प्रोफेसनलहरू चाहिँ डिफ्रेन्ट ट्रेनिङहरूमा उहाँहरूलाई ट्रेनिङ दिन जान थालेपछि ए आवश्यक रहेछ है, कति चिजमा हामीले रङ म्यानेजमेन्ट गरिरहेको रहेछौँ जसले गर्दा पेसेन्टको इभन डेथ पनि हुन सक्दो रहेछ भन्ने रियलाइज गरेपछि उहाँहरूले कल गर्न थाल्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा drug and poison information centre आवश्यक छ है भन्ने कहाँबाट त्यो ऊर्जा आयो, आवश्यक छ है यसलाई इस्टाब्लिस गर्नुपर्छ भन्ने?
अब सुरुमा त मलाई बङ्गलादेशमा आफू पढ्दाखेरिदेखि नै यो ड्रग इन्फर्मेसन सेन्टर चाहिँ म खोल्छु भन्ने खालको एउटा एक किसिमको चाहना थियो। त्यसपछि म पढ्न विदेश जाँदा, अमेरिका जाँदाखेरि त्यहाँनिर पोइजन इन्फर्मेसन सेन्टरहरू अथवा पोइजन कन्ट्रोल सेन्टर भन्छ त्यहाँ चाहिँ, त्यो उहाँ त्यो त्यहाँ मैले भनौँ न रेसिडेन्सी गर्दाखेरि ए यो नेपालमा त यो सर्भिस छैन, यसले त धेरै मद्दत पुर्याउँदो रहेछ भन्ने लागेर मेरो आफ्नै इनिसिएसनमा सुरु गरेको। र अब भनौँ न धेरै युएस प्रोफेसनल्सहरूले चाहिँ यसमा सहयोग गर्नुभयो सुरुमा इस्टाब्लिसमेन्ट गर्नलाई, पछिसम्म पनि अहिलेसम्म पनि हाम्रो कन्ट्याक्टमा धेरै मेडिकल टक्सिकोलोजिस्टहरू हुनुहुन्छ। केस टु केस बेसिसमा हामी उहाँहरूसित छलफल गर्छौँ। उहाँहरूले पनि पेस्टिसाइड रिलेटेड केसेसहरू आयो भने उहाँहरू कम जानकार हुनुहुन्छ, उहाँहरूकोमा बढी ड्रग ओभरडोजको केस आउँछ, हाम्रोमा पेस्टिसाइड रिलेटेड केसेसहरू बढी आउने भएको हुनाले हामीले पनि कन्ट्रिब्युट गर्छौँ। कति किताबहरूमा भनौँ न अहिले टक्सिकोलोजीको किताबहरूमा हाम्रो सेन्टरबाट पनि कन्ट्रिब्युसन भएको छ, स्पेसिफिकली मेरै कन्ट्रिब्युसन छ च्याप्टरहरू लेख्नको लागि। अब यो चाहिँ सबै भोलिन्टियर आस्पेक्टहरू छ, इन्टरनेसनल नेटवर्क छ हाम्रो श्रीलङ्का
नेसनल भन्दा इन्टरनेसनल नेटवर्क बढी हो के छ है?
होइन नेसनल त हामीसित भएको सबै हस्पिटलमा भएको सबै कलरहरू हाम्रो लाइनमै हुनुहुन्छ, उहाँहरूसित हाम्रो नेटवर्क भइहाल्छ।
लाइनमै हुनुहुन्छ।
केस टु केस बेसिसमा उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ, उहाँहरूसित हाम्रो कहिलेकाहीँ प्रत्यक्ष भेटघाट पनि हुन्छ, तर धेरै जसो चाहिँ ओभर the telephone नै कन्ट्याक्ट भइरहेको हुनाले प्रत्यक्ष चिनजान चाहिँ धेरैसित नभएको पनि हुनसक्छ। कहिलेकाहीँ सरप्राइज, ए तपाईँ हुनुहुँदो रहेछ भन्ने पनि केसेसहरू फेला परेको छैन।
कतिजना व्यक्तिहरू संलग्न हुनुहुन्छ या यो सेल्फ अर्गनाइजेसन हो? हजुर,
अहिलेको स्थितिमा एज अ मेडिकल टक्सिकोलोजिस्ट म मात्रै हो र हाम्रो अरू अरू
तपाईँ मात्र भनेपछि drug and poison information centre भनेर श्याम लोहनी मात्र हुन्छ?
अहिलेको लागि चाहिँ मैले नै दिने इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको छु।
तपाईँ नहुँदाको छेडमा के छ यसको अवस्था?
अब म नेपालमा नभएर विदेशमा भएको बेलामा चाहिँ अर्को एकजना ट्रेन्ड फार्मासिस्ट हुनुहुन्छ र एकजना पेडियाट्रिसियन हुनुहुन्छ, उहाँले ह्यान्डल गर्नुहुन्छ केसेसहरू म नभएको बेलामा, नेपालमा नभएको बेलामा।
राख्नु त्यस्तो हुनुहुन्छ। यसको एउटा हिस्ट्रीहरू केही राख्नु भएको छ अहिलेसम्म, डेटाहरू
उहाँहरू अनकलमा बस्नुहुन्छ। ए, हाम्रोमा त्यो हिस्ट्रीहरू त हिस्ट्री होइन, टोटल डेटा हुन्छ। फर्स्ट कलदेखि हिजो आएको कलसम्म हाम्रोमा रेकर्ड हुन्छ। अब ठ्याक्कै मैले हिजो हेर्दै थिएँ कति केसेसहरू भयो भने 100,000 केसेस प्लस भएछ अहिले भने चाहिँ 1 लाख केसेसभन्दा स्टार्टिङदेखि अहिलेसम्मको दौरानमा चाहिँ त्यो प्रत्येक केसको हामीसित रेकर्ड हुन्छ।
स्टार्टिङदेखि। तर एकजना मात्र हुनुहुँदो रहेछ अहिलेसम्मको केसमा, पछिलाई पनि यो कन्टिन्यू दिन पर्यो भने त समस्या रहेछ नि त।
अब यसमा नम्बर अफ कल्सहरू बढ्दै गयो र हामीले जस्टिफाई गर्न सक्यौँ भने अरू हायर गर्नको लागि चाहिँ फन्डिङको सायद प्रब्लम त नपर्ला। अहिलेसम्मको केसमा हाम्रो एभरेजमा 10देखि 12वटा कलहरू पर डे आउने भएको हुनाले 10-12वटा कल ह्यान्डल गर्नको लागि दुईजना नै मैले जस्टिफाई गर्न नसकेर नै सायद यो एक्सपेन्सन नभएको होला। तर नम्बर अफ कल बढ्न थाल्यो।
जस्टिफाई गर्न चाहिँ किन गाह्रो भयो? फन्डिङ नै हो?
होइन, नम्बर अफ कलको कारणले 12वटा कल अथवा 10देखि 12वटा केसेस ह्यान्डल गर्नको लागि एकजनाभन्दा दुईजना आवश्यक पर्दैन।
Number of call.
अब हाम्रा भनौँ न वेल विसरहरूको विचारमा पनि, मेरो विचारमा पनि हो, 10-12वटा केसको लागि एकजना नै इनफ हुने भएको हुनाले नै भनौँ न अरू फर्दर हामीले हायर नगरेको हो वास्तवमा अहिले।
Drug and poison information centre international collaboration पनि रहेछ, अघि भनिहाल्नुभयो।
छ हाम्रो हो।
नेसनल कति हस्पिटलहरूसँग छ। यस्तो भइसकेको अवस्थामा सरकारले आँखा बन्द गरेर बस्दाखेरि केही दुःख लाग्दैन तपाईँलाई?
अब यसमा दुःख मान्नुपर्ने छ जस्तो त लाग्दैन, किनभने उहाँहरूकै हस्पिटलबाट म्याक्सिमम् केसेसहरू हामीलाई आउँछ होइन। उहाँ वीर हस्पिटल, टिचिङ हस्पिटल, यो पाटन हस्पिटलहरूबाटै हामीलाई म्याक्सिमम् केस आउँछ। अब काठमाडौँ बाहिरबाट, पोखराबाट, मेची अञ्चल अस्पतालदेखि, इलामदेखि, कुनै पनि प्राथमिक स्वास्थ्य केन्द्रदेखि लिएर जिल्ला अस्पतालहरूबाट हामीलाई आउँछ। हामीले उहाँहरूलाई त सर्भिस दिइ नै रहेको छ। तर अहिले अब रिसेन्टली मैले चाहिँ एउटा सानो अभियान जस्तो चलाउँदैछु। प्रत्येक हस्पिटल, प्राइभेट हस्पिटल, गभर्मेन्ट हस्पिटलबाट आएको केसहरू त हामी फ्री अफ कस्टमा सेवा दिन्छौँ। अब अहिले हामीलाई चाहिँ प्राइभेट हस्पिटलहरूबाट पनि प्रशस्त केसेसहरू आउन थालेको छ। काठमाडौँकै प्राइभेट हस्पिटलहरूबाट पनि धेरै केसहरू आउँछ। त्यो केसमा चाहिँ अब नम्बर अफ केसेसको आधार अथवा इन्फिनिटी नम्बरसम्म उहाँहरूले कल गरे बापत सर्टेन एमाउन्ट चाहिँ हामीलाई दिनुहोस् भनेर हामीले त्यो अभियान पनि सुरु गरेको छ। अब सायद एक दुई हप्ताभित्रमा एउटा हस्पिटल, काठमाडौँको एउटा हस्पिटल, प्राइभेट हस्पिटलसित हाम्रो एमओयु साइन हुन्छ होला।
कुन हस्पिटलमा गर्नुभएको छ?
अब अहिले नाम त नभनिहालौँ, साइन भइसकेपछि भन्नु राम्रो हुन्छ। एमओयु नै साइन गर्ने भनेर त्यहाँको के अरे हस्पिटल डिरेक्टरसित कुरा भइसकेको छ। अब के कति पैसा अहिले टोकन अफ लभ जस्तो टाइपको 1000 रुपियाँ, 5000 रुपियाँ कति उहाँहरूले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ दिने, त्यो बापतमा इन्फिनिटी नम्बर अफ केसेसहरूमा चाहिँ हामीले कन्सल्टेसन दिने
त्यो भइसकेपछि के छ, तपाईँ जस्ता अन्य व्यक्तिहरू पनि हुनुहुन्छ?
हो। एक्ज्याक्टली हो। त्यो फन्ड त्यहाँ हामीले चाहिँ सस्टेनेबल हुने खालको फन्डिङ रेज गर्न सक्यौँ, हस्पिटलहरूसित टाइअप गर्न सक्यौँ, उहाँहरूबाट हामीलाई हाम्रो सेन्टर रन गर्नको लागि पैसा आउन थाल्यो भने डेफिनेटली यो चाहिँ हामीले आउटरिच एजुकेसन प्रोग्रामहरू, त्यस्तै डिफ्रेन्ट लिफलेट्सहरू, गुड हाउस किपिङ रुलका भनौँ न वाल चार्टहरू बनाएर हामी कम्युनिटीमा पनि जान सक्छौँ। प्लस अर्को एउटा चाहिँ सहयोगी हात हुन्छ। त्यो नभएको केसमा पनि मेरो आफ्नै हस्पिटल र कलेज छ। त्यो कलेजको अब नयाँ बिल्डिङहरू बनिसकेपछि सायद त्यहाँ पनि हाम्रो एउटा डेडिकेटेड रुम हुन्छ होला। डेडिकेटेड रुम भनेको त्यही 24 घन्टा बसेर कल ह्यान्डल गर्ने होइन कि अन कलमा हुने, first on call, second on कलमा भएर पोइजनिङ केसेसहरू ह्यान्डल गर्ने सिस्टम चाहिँ हामी डेभलप गर्छौँ। तर यो अभियानमा अब कतिवटा हस्पिटलहरूले साथ दिनुहुन्छ। हस्पिटलहरूले, प्राइभेट हस्पिटलहरूले केही कन्ट्रिब्युसन गर्नु भएन भने सायद हामीले त्यो जुन मेहनत गरेर हामीले उहाँहरूलाई सहयोग गरिरहेको छौँ पेसेन्ट म्यानेजमेन्टमा, अब त्यो सहयोग चाहिँ पाउन गाह्रो पनि पर्न सक्छ, किनभने हामी पनि त सस्टेन गर्नु पर्यो नि, त्यसको लागि पनि प्राइभेट हस्पिटलहरूसित कुरा भइरहेछ। अब मैले भनिहालेँ, अब छिटै निकट भविष्यमा नै तपाईँहरूलाई हामी खुसीको खबर सुनाउँछौँ, कुनै हस्पिटलसित हाम्रो एमओयु हुन्छ र टाइअप हुन्छ, उहाँहरूले एकदम मिनिमम एमाउन्ट भए पनि सपोर्ट गर्नुभयो। 100वटा हस्पिटलले 1-1 हजार दियो भने पनि 1 लाख रुपियाँ हुन्छ। 1 लाख रुपियाँ भनेको हामी 2-3 जना अरू प्रोफेसनलहरू हायर गर्न सक्छौँ।
पर्सनली यति धेरै योगदान गरिराख्नु भएको छ होइन, जुन चाहिँ अहिले क्यालकुलेटमै आएको छैन भनौँ न, धेरै योगदान छ, तर यो पुरै टोटली हायर भइरहेको जस्तो छ। यो अर्गनाइजेसन रूपमा चाहिँ एउटा सरकारले रिकगनाइज गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्दैन?
अब गभर्मेन्टले रिकगनाइज गरिदियो भने त नराम्रो हुने कुरै भएन, राम्रै हुन्छ। तर पनि यसलाई चाहिँ कस्तो भने म यो तरिकाले पोजिटिभ तरिकाले नै किन लिन्छु भने अब यो रिकगनाइज एज सच यो सेन्टर चाहिँ आधिकारिक हो भनेर गभर्मेन्टले त्यस्तो कुनै प्राइभेट इन्स्टिट्युसनहरूलाई आजसम्म रिकगनाइज गरेको त नेपालको केसमा छैन। बाहिर डेभलप कन्ट्रीमा चाहिँ के हुन्छ भने यदि कुनै यस्तो पोइजन इन्फर्मेसन सेन्टरहरू प्राइभेट अर्गनाइजेसनले चलाएको छ भने गभर्मेन्टले यो चाहिँ आधिकारिक हो है, यहाँबाट यहाँ चाहिँ तिमीमा यहाँका डाक्टरहरूले चाहिँ हस्पिटलका डाक्टरहरूले यसमा कन्ट्याक्ट गर इन केस अफ पोइजनिङ भनेर त्यस्तो खालको चाहिँ गर्छ। नेपालको केसमा कुनै प्राइभेट अर्गनाइजेसनलाई चाहिँ यो सेन्टर चाहिँ आधिकारिक हो भनेर त्यस्तो के अरे रिकगनाइज गरेको कुनै पनि केस चाहिँ मलाई छ जस्तो लाग्दैन। त्यो कारणले गर्दाखेरि
तर यस्तो भयो नि त, तपाईँ त अहिले एउटा प्यासन छ तपाईँमा, यो गर्नुपर्छ, मैले जनता र जनताको स्वास्थ्यको लागि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गरिराख्नु भएको छ। सबैसँग प्यासन नहुन सक्छ, त्यसले गर्दाखेरि पछि कोल्याप्स हुने चान्सेस पनि हुन्छ नि त। त्यो भनेको त जनताको लागि दुःख हो।
अब सायद चाहिँ अब मैले जुन अघि भने एउटा अभियान चलाइरहेछौँ हामीले, प्लस अर्को चाहिँ हाम्रै हस्पिटल आफ्नै हस्पिटलमा सर्टेन स्पेस चाहिँ डेडिकेटेड भएर चलायो भने त्यो कोल्याप्स त हुने सम्भावना हुँदैन होइन। हाम्रो विद्यार्थीहरू, फार्मेसीको विद्यार्थीहरू, अब पब्लिक हेल्थका विद्यार्थीहरूले आउटरिच एजुकेसनमा काम गर्न सक्छन्, उनीहरूलाई यसमा इन्भल्भ गराएर।
तर सबैजना अलिकति यो त फन्डिङ छैन यसमा।
यो संसारभरि नै यस्तै छ। मेडिकल टक्सिकोलोजिस्टले अमेरिकामा पनि मेडिकल टक्सिकोलोजी मात्रै प्र्याक्टिस गरेर खान पुग्दैन उसलाई। उसले कि इमर्जेन्सी मेडिसिनमा, कि पेडियाट्रिक्समा, कि चाहिँ क्लिनिकल फार्मेसीमा, अरू अरूमा पार्ट टाइम पनि गरिरहेको गर्नुपर्ने स्थिति छ। फुल टाइम मेडिकल टक्सिकोलोजिस्ट भएर चाहिँ यो पोइजन सेन्टरले पनि सपोर्ट गर्न सक्दैन उसलाई, भनौँ न सफिसियन्ट तलब दिन सक्दैन, किनभने एउटा फार्मासिस्टलाई हायर गर्नु पऱ्यो भने एकदम हाई एमाउन्ट अफ कस्ट लाग्छ होइन। त्यो इकोनोमी इन्भल्भ हुने भएको हुनाले संसारभरि नै त्यही हो। उसले कि
टोटल्ली प्यासन चाहिँ हुनु पर्यो,
एक्ज्याक्टली प्यासन हुनु पऱ्यो र ऊ त्यहाँनिरको भनौँ न टक्सिकोलोजिकल म्यानेजमेन्ट स्पेसलिस्ट भन्छ फार्मासिस्टहरू, उनीहरू चाहिँ त्यहाँ पनि एसोसिएट हुन्छन् अनि अर्कोतिर चाहिँ उनीहरूले एकाडेमियामा पनि काम गरिरहेको हुन्छन्। दुईतिरबाट भनौँ न स्यालेरीहरू कम्पेन्सेट भएर उनीहरू सस्टेन गर्छन्। एउटा एक्ज्याक्टली पर्सनल प्यासन त हुनै पर्यो।
एउटा पर्सनल प्यासन चाहिँ हुनु पर्यो। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा Nepal drug and poison information सेन्टरको कन्ट्याक्ट नम्बर र यो पोइजन सेन्टरलाई अझ एक्सपान्ड गर्नको लागि के कस्ता कार्यक्रमहरू गर्नुहुँदैछ त्यसको बारेमा भनिदिनु।
मैले अघि नै यहाँलाई भनिहालेँ, एउटा त हामीले network friends of poison centre भनेर नेटवर्क अफ हस्पिटल्सहरू सिर्जना गर्ने उसमा लागिरहेको छु, म इन्डिभिजुअल्ली नै त्यसमा काम गरिरहेको छु। एउटा त्यो भयो। अर्को अब हाम्रा वेल विसरहरू जो बाहिर छन् उहाँहरूले फन्डिङ $1-1 कलेक्सन गरेर जुन पैसाहरू पठाइदिइराख्नु भएको छ त्यसले सस्टेन गरिरहेछौँ हामी अहिलेसम्मको लागि। त्यसमा त त्यो अलिकति फन्डिङहरू अथवा हाम्रो वेल विसरहरू बढ्यो भने फन्डिङ पनि बढ्छ, त्यसपछि अरू सहयोगी हातहरू पनि भयो भने यसबाट हामीले चाहिँ एक्सपान्सनको उसमा चाहिँ मैले अघि भने पोइजन प्रिभेन्सनका प्रोग्रामहरू, आउटरिच एजुकेसनहरू हामी चलाउने। पहिला जुन 2004 भन्दा अगाडि हामीले 97देखि 2004सम्म जुन चलाएको थियो इफेक्टिभ पनि भएको थियो, किनभने अनइन्टेन्सनल पोइजनिङहरू धेरै कम गर्न सकिन्छ त्यसबाट, त्यो गर्ने हाम्रो लक्ष्य छ। र हाम्रो सेन्टर चाहिँ 24 आवर हो। यो फोन नम्बर चाहिँ 4353877, फेरि भन्छु 4353877 यो हटलाइन हो। र यसमा चाहिँ कोही न कोही पोइजन स्पेसलिस्ट अथवा मेडिकल टक्सिकोलोजिस्टहरू अनलाइन बस्नुहुन्छ, त्यो उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जेनरल पब्लिकबाट हाउस होल्डमा भएको पोइजनिङको केसेसहरूमा र हस्पिटलमा सिरियस केसेसहरू पोइजनिङको छ भने त्यहाँको ट्रिटमेन्ट गर्ने प्रोभाइडरहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी सकेसम्म मद्दत गर्छौँ।
महत्त्वपूर्ण समय र सूचनाको लागि यहाँलाई धेरै धन्यवाद।
बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले प्रोफेसर डाक्टर श्याम प्रसाद लोहनीको साथमा रहेर Drug Information and Poison Center कस्तो संस्था हो र यसले बिरामी र स्वास्थ्यकर्मीको हकहितका लागि के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा जानकारी दियौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप सुझाव र सल्लाह भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493110 अथवा 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।